हजुरहरूले केही दिनदेखि सामाजिक सञ्जालहरूमा ब्रिटिश कलेजको बारेमा विभिन्न सामग्रीहरू देखिरहनु भएको होला।
द ब्रिटिश कलेज काठमाडौँले सामाजिक सञ्जाल तथा सञ्चार माध्यम मार्फत कलेज विरुद्ध फैलाइएका भ्रामक, तथ्यहीन र बदनियतपूर्ण आरोपहरूप्रति गम्भीर ध्यानाकर्षण भएको जनाउँदै यथार्थपरक तथ्य सार्वजनिक गरेको छ। कलेजले आफू नेपालका सम्बन्धित नियामक निकायको स्वीकृतिमा सञ्चालन भइरहेको प्रतिष्ठित शैक्षिक संस्था भएको र अन्तर्राष्ट्रिय रूपमा मान्यता प्राप्त विश्वविद्यालयहरूसँग औपचारिक सहकार्यमा विभिन्न शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको स्पष्ट गरेको छ।
कलेज तथा यसका कर्मचारीहरूलाई केही विगत दिनदेखि धेरै होहल्ला, गलत आरोप, केही गम्भीर आरोपहरू लगाइरहेका थिए। दुबईमा पढ्न गएका झन्डै 50 जना जति विद्यार्थी छन्। त्यसमध्ये एकदमै थोरै सङ्ख्याका विद्यार्थीहरू जुन त्यहाँको इन्टर्नसिप सम्बन्धी कुरामा चित्त नबुझेर उनीहरू चाहिँ नेपाल फर्केका थिए। कलेजले उनीहरूलाई इन्टर्नसिपको व्यवस्था गरिदिएको थियो, तर त्यसमा उनीहरूलाई चित्त नबुझेपछि उनीहरू आफू नेपाल फर्किए। नेपाल फर्केपछि ती विद्यार्थीहरूलाई उनीहरूको अभिभावकसँग मिली छलफल गरी उनीहरूलाई एउटा चित्त बुझ्ने खालको निकासा पनि गरिसकेको थियो। त्यसमा अधिकांश अभिभावक तथा विद्यार्थीहरू त्यसमा सन्तुष्ट थिए।
कलेजले दुबई स्थित द विलविच इन्स्टिच्युट संयुक्त अरब इमिरेट्सको कानून अनुसार स्वीकृत स्वतन्त्र शैक्षिक संस्था भएको र हाल 25 भन्दा बढी देशका 300 भन्दा बढी विद्यार्थीलाई शैक्षिक सेवा दिइरहेको जानकारी दिएको छ। हस्पिटालिटी म्यानेजमेन्ट फाउन्डेसन कार्यक्रम अन्तर्गत अध्ययनरत विद्यार्थीहरूलाई दुबईमा हायर नेसनल डिप्लोमा अध्ययनको अवसर प्रदान गरिएको र हायर नेसनल डिप्लोमा अध्ययनको अवसर प्रदान गरिएको र एचएनडी पुरा गरेपछि विद्यार्थीहरूले शैक्षिक योग्यता, संस्थागत मापदण्ड तथा भिसा अनुसार दुबई, बेलायत वा अस्ट्रेलिया स्थित साझेदार संस्थामा टपअप ब्याचलर्स अध्ययन गर्न सक्ने व्यवस्था रहेको कलेजले जनाएको छ। इन्टर्नसिपका विषयमा कलेजले स्पष्ट पार्दै विद्यार्थीहरूलाई अवसर उपलब्ध गराइने भए पनि इन्टर्नसिप ग्यारेन्टी नभएको कुरा भर्ना प्रक्रियामै जानकारी गराइने गरेको बताइएको छ। दुबई जाने विद्यार्थीहरूको प्रारम्भिक बसोबासका लागि तेस्रो पक्ष सेवा प्रदायक मार्फत अस्थायी आवासको व्यवस्था गरिएको र त्यसपछि दीर्घकालीन आवास विद्यार्थीले स्वयं व्यवस्था गर्नुपर्ने विषय सम्झौतामै उल्लेख रहेको कलेजको भनाइ छ। विद्यार्थीहरूलाई व्यवस्था गरिएको वा अलपत्र पारिएको भन्ने आरोप पूर्णतः असत्य रहेको कलेजले दावी गरेको छ।
तर दुबई जाँदै नगएको कलेजमा भर्खरै फर्स्ट इयर एचएममा भर्ना भएका केही थोरै सङ्ख्याका विद्यार्थीहरू यसमा विभिन्न खालका अफवाह, भ्रामिक कुराहरू सामाजिक सञ्जाल मार्फत प्रसारण गर्दै गए। ती विद्यार्थीहरूले अरू थप कलेजका पूर्व विद्यार्थीहरू जुन अहिले कलेजसँग कुनै सम्बन्ध नभएका विद्यार्थी, केही कलेजसँग कुनै पनि सम्बन्ध नभएका बाहिरका व्यक्तिहरूलाई पनि समावेश गरी कलेजको निरन्तर अनधिकृत रूपमा भिडियो खिच्ने, लाइभ स्ट्रिम गर्ने, गलत प्रचार गर्ने, गलत आरोप लगाउने कार्यहरू गर्दै गए।
कलेजका अनुसार हस्पिटालिटी म्यानेजमेन्टका करिब 51 विद्यार्थीमध्ये 9 जना व्यक्तिगत असन्तुष्टिका कारण 3 महिनापछि नेपाल फर्किएका थिए। नेपाल फर्किएपछि कलेजले विद्यार्थी र अभिभावकसँग औपचारिक परामर्श प्रक्रिया अघि बढाएको र छलफल सकारात्मक वातावरणमा सम्पन्न भएको जनाएको छ। कलेजले केही समूहले सामाजिक सञ्जालको दुरुपयोग गर्दै अनधिकृत भिडियो, भ्रामक सामग्री तथा आरोपहरू फैलाएको, कलेज परिसरमा अवरोध सिर्जना गरेको र शैक्षिक गतिविधिमा असर पुर्याउने प्रयास गरेको आरोप लगाएको छ। कलेजका अनुसार समस्या समाधानका लागि पटक पटक औपचारिक संवादको प्रयास गरे पनि त्यसमा सहभागिता नभएपछि सुरक्षा सुनिश्चित गर्न सुरक्षा निकायको सहयोग लिनु परेको हो।
यसरी कलेजसँग कुनै पनि सम्बन्ध नभएको व्यक्तिहरू गैरकानुनी रूपमा कलेजभित्र जबरजस्ती छिरेर कलेजको दैनिक कार्यलाई असर पार्ने र गलत भ्रामिक आरोपहरू लगाउनेप्रति हाम्रो ठुलो निन्दा छ। र हामी यो पनि स्पष्ट गर्न चाहन्छौँ कि यो कार्यमा त्यो दिन ब्रिटिश कलेजका विद्यार्थी कोही पनि संलग्न थिएनन्।
मानव तस्करी वा शोषण सम्बन्धी आरोपहरू पूर्ण रूपमा अस्वीकार गर्दै कलेजले ती आरोपहरू आधारहीन, असत्य र मानहानिपूर्ण भएको स्पष्ट गरेको छ। द ब्रिटिश कलेजले विद्यार्थी हित, सुरक्षा र समग्र विकासलाई सर्वोच्च प्राथमिकता दिँदै सुरक्षित, सम्मानजनक र सहयोगी शैक्षिक वातावरणप्रति प्रतिबद्ध रहेको जनाएको छ। हाल कलेजका सबै शैक्षिक कार्यक्रमहरू नियमित रूपमा सञ्चालन भइरहेको र पठन पाठन, मूल्याङ्कन तथा परीक्षा निर्धारित शैक्षिक क्यालेन्डर अनुसार नै हुने कलेजले स्पष्ट पारेको छ।
अभिभावक, विद्यार्थी तथा सरोकारवालालाई अपुष्ट र भ्रामक सूचनामा विश्वास नगर्न आग्रह गर्दै गुणस्तरीय शिक्षा र दीर्घकालीन शैक्षिक हितप्रति आफ्नो प्रतिबद्धता पुनः दोहोर्याएको छ।
म अर्को यो पनि थप्न चाहन्छु कि ब्रिटिस कलेजले विगत 13 वर्षमा दसौँ हजार विद्यार्थीको भविष्य बनाएको छ। हामी गुणस्तरमा सधैँभरि ध्यान दिने संस्था हो र नेपालको कानुन र नियम अनुसार सबै ठाउँमा रजिस्टर भएर चलिरहेको संस्था हो।